नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूसालले आफू लोभ र डरमा प्रभावित नहुने बताएका छन्। भूसालले आफूले इमान्दारीका साथ कृषि मन्त्रीको रूपमा कार्य सम्पादन गर्ने पनि प्रतिबद्धता जनाए। बिहिबार कृषि मन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै मन्त्री भूसालले भने, म लोभ र डरबाट प्रभावित हुन्न होला। म सिक्दैछु, बुझ्ने काम गर्दैछु। कृषि क्षेत्रमा आधुनिकीकरणको प्रयास गर्नेछु। उनलाई मन्त्रालयमा बधाई दिन निवर्तमान कृषि मन्त्री चक्रपाणी खनाल पनि पुगेका थिए। सो क्रममा खनालले बधाई तथा सफल कार्यकालको शुभकामना दिएका थिए। भूसालले निवर्तमान कृषि मन्त्री खनालसहित सबैको सुझावको आधारमा अघि बढ्ने पनि बताएका छन्।
कृषिमा चाहिँ धेरै समस्याहरू देखिएका छन्, मल लगायत। अब हाम्रो देशै कृषि प्रधान देश भएको कारणले गर्दाखेरि पनि यो मन्त्रालयलाई निकै महत्त्वपूर्ण मन्त्रालयले हेरेको छ र सरकारको एउटा कृषि आधुनिकीकरणको एउटा कार्यक्रम पनि छ। यो प्रतिबद्धतालाई र यो मन्त्रालयको जिम्मेवारीलाई चाहिँ कसरी पुरा गर्नुहुन्छ?
आफ्नो क्षमता, त्यो भनेको आफ्नो ज्ञान र आफ्नो प्रतिबद्धता, मेरो मुलुकका प्रति, राजनीतिका प्रति को प्रतिबद्धता नै मेरा हरेक ठाउँका जहाँसुकै जाँदाखेरि पनि मेरा लागि, मेरो जिम्मेवारीका लागि, जिम्मेवारी पुरा गर्नका लागि मेरा आधारहरू। कृषि जान्दछ। कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ, तर ती मूलभूत समस्या किन समाधान भएको छैनन् भन्ने बारेमा लामो छलफल भएको छ। दशकौँ यसकै वरिपरि छलफल भइरहेको छ, अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। भनेको समस्यालाई समाधान गर्नका लागि, समस्यालाई समाधान गर्नका लागि मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु। म दुईटा कुराले प्रभावित हुन्न भन्ने लाग्छ, मेरो दाबी त्यति मात्रै हो। म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ, म डरले प्रभावित हुन्न होला भन्ने लाग्छ। यसबाहेक अरू कुरा मैले सिक्ने कुरा हो, मलाई सिक्न दिनुहोस् केही समय।